साथीहरू नमस्कार। आज चाहिँ हामी सपरिवार चन्द्रगिरी भ्रमणमा जाँदैछौँ। आज चाहिँ विशेष दिन हाम्रो चाहिँ बुहारीको, मेरो कान्छी बुहारीको जन्मदिन पनि हो। ह्याप्पी बर्थडे टु you बुहारी है।
Thank you बाबा, thank you.
यिनले चाहिँ अब म चन्द्रगिरी गएको पनि थिएन, ल तपाईँलाई घुमाउन लान्छु आज मेरो बर्थडेमा भने भएर चन्द्रगिरी घुम्न निस्किँदैछौँ। बाटोमा के के हुन्छ हामी देखाउँदै लैजान्छौँ है त। हामी चाहिँ रहनु होला। ल हेर है, हामी चाहिँ सपरिवारी चन्द्रगिरी भ्रमणमा। मम्मी पनि छिन्। मम्मी,
हजुर, ठुलो नाति पनि हुनुहुन्छ।
हामी चाहिँ अब घरबाट निस्किसकेका छौँ। यो चाहिँ यता यो बाटो चाहिँ घेम्पे डाँडा जाने बाटो हो, यता चाहिँ सूर्यविनायक। अब हामी चाहिँ घरबाट निस्क्यौँ, हेरौँ कति बजी पुगिन्छ। पानी पर पर जस्तो हुन्छ आजको दिन।
ए पानी पर्ला, मैले छाता निकालेको थिएँ।
आज चाहिँ परेन भने रमाइलो हुन्थ्यो है। ल
छ एउटा होइन, मैले छाता निकालेको थिएँ, लिएर जानुपर्छ।
सूर्यविनायकमा पनि भिडभाडै रहेछ है। अझ चाहिँ मन्दिर त भिडभाड
शनिबार पनि कता देख्नु भएको छ हिजो बिहान सानो एउटा डरेको खानु पर्छ।
हिजो नि थियो।
कतै खानु पाएँ कहिले पनि खाएको होइन, म कहाँ पऱ्यो। एउटा छ नि महारानी कुन चाहिँ हो घर चाहिँ?
सावित्री यही नाचेर भाइरल भयो कि।
यही हो ऊ त्यो
ल फलफुल किन्नु ल। हामी चाहिँ अब सूर्यविनायक चोकबाट ठ्याक्क कोटेश्वरतिर लाग्यो है त।
मलाई त त्यही बर्थडेमा अनि मादल खानु।
आज शनिबार अलिकति खुल्ला छ बाटो। यस्तै यस्तै गरेर चलाउने बसहरू होइन,
ठिक छ।
अगाडि जानु पऱ्यो होला।
अगाडि गएर रोक्ने हो नि फेरि त्यहाँ।
त्यही भने
रोक्ने हो
कहाँ अगाडि बढ्ने होइन नि
अगाडि ल रोक्ने हो, ट्याक्क ओभरटेक गर्ने, फेरि अगाडि लड्ने।
गाडीहरू त।
ल, ट्याक्क रोक्ने। रमाइलो भइरहेको छ नि सबैजना हेर्दाखेरि होइन त।
हामी
ल
एकदम रमाइलो आजको दिन।
आफूसँग भएर दिए त हो, अलिकति टन्नै भएर।
हामी चाहिँ अहिले कोटेश्वर कटेर यता बालकुमारी क्रस गऱ्यौँ। कोटेश्वर पनि कट्यौँ, बालकुमारी पनि क्रस गऱ्यौँ। अब चाहिँ ओभरपास तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ अगाडिको चाहिँ ओभरपास है, हाम्रो चाहिँ यो ग्वार्कोको ओभरपास। यो बन्नलाई पनि धेरै वर्ष लाग्यो। यो बनेपछि चाहिँ अलिकति आनन्द आउँछ होला, अलिकति भयो।
धेरै वर्ष
अब चाहिँ जामसाम हुँदैन यहाँ। अब यहाँको जाम सबै गएर साटो बाटोमा।
यता ठाउँ फर्किँदा कलङ्कीमा, के अरे कोटेश्वरमा, कोटेश्वर र
ओभरपास।
यो कहिले बनाएर हो?
भर्खरै बनेको छ र म त आएँ नि बनेछ।
कति भयो यो बनेको?
एक महिना भयो होला।
फिनिस भए त 1-2 महिना भयो होला।
एक महिना त्यस्तै होला सर।
जहिले
अँ यही त यही जाम यही छ।
अगाडि हुन्छ यहाँको सबै अगाडि,
अब यहाँको सबै जाम गएर साटो बाटोमा गएर थुप्रा हुन्छ।
सबै अब उहाँ अगाडि जानु, साटो बाटो गएर जानु।
तर आज छैन होला।
त्यो धेरै छैन गाडी छुट्टी हिसाबले पनि।
एरोप्लेन एरोप्लेन खिच्नु न।
राम्रै देखिन्छ त्यसमा आउँछ।
त्यो एरोप्लेनले पुरै टर्न लिन्छ त्यहाँबाट, अब एयरपोर्टपट्टि आउँदा स्वाट्टै घुमाउँछ त्यसले।
गइसक्यो त्यतापट्टि होइन।
कति वर्षमा यो तयारी गरेको है? 4 वर्षै भएन।
छैन होला, त्यति भएन होला।
खसी बजार अरे भाटभटेनी यता भयो।
खसी बजार भने यही हो।
यतापट्टि हो खसी बजार, यता खसी बज्छ
खसी बजारमा यता
कलङ्की।
खसी पाउँछ अरे के यहाँ? खसी किनबेच गर्ने के छोरा?
खसी बजार हाल्दा उता त्यो
भक्तपुर नि छ
हजुर पनि छ खसी बजार, जाँदै खसी छ नि खसी।
यहाँ।
खसी। मेन खसीको कारोबार कहाँ हुन्छ त्यही हो खसी बजार चरो।
भक्तपुरको त्यहाँ हुन्छ, यहाँ काठमाडौँको यहाँ हुन्छ।
कलङ्कीको अन्डरपास यो चाहिँ, त्यहाँको उता गोर्खो चाहिँ ओभरपास, यो चाहिँ अन्डरपास।
10 बजे कुरो के भन्न अघि अहिले सम्झेर हो नि। लडिन्छ बसाउँछ।
त्यहाँ नि यस्तै बनायो भने त त्यत्रो टाइम लाग्दैन, यहीँसम्म।
ठ्याक्क बस्छ यहाँ अनि हामी हिँड्दै हिँड्दै
कलङ्की।
हामी हिँड्दा हिँड्दै
तिमीहरू यताबाट आएको होला नि त होइन बल्छी?
साना लडिन्छ यता आऊ न कहाँ बस्छ।
लगभग थानकोट आइपुग्ला। अब यहीँबाट चाहिँ यो के भन्छ सुरुङ छ नि, यहीँबाट चाहिँ सुरुङ जाने बाटो छुट्टिन्छ। यहाँ सुरुङ मार्ग,
यहीँबाट हो सुरु।
यहाँबाट बाटो छुट्टिन्छ कि सुरुङ मार्ग।
सुरुङ छुटिने हो, सुरुङ पुग्नलाई उता पर पुग्नुपर्छ।
पर उता भित्तामा पुग्नुपर्छ नि त।
है म गएको छैन, म गएर आएको छु है।
के भन्ने
पुल तयार भइसक्यो होला नि खै त, देखिँदैन त पुल।
बाग्लुङबाट कहाँ जाने?
अघिल्लोमा हो त्यहाँ, यहाँ होइन,
मुस्ताङ
हँ, अझ अगाडि हो।
अझ अलिकति अगाडि
कति
बागलुङबाट कति घन्टा बाटो
पोखराबाट होइन मुस्ताङ जाने? खै पोखराबाट हो त मुस्ताङ।
पोखरा हुँदै बागलुङ हुँदै जाने।
पोखरैबाटै बाग्लुङ जाने त नि मम्मी।
ए अँ बाग्लुङ जाने।
पछाडि र मम्मी गएर आएछु भन होला है। जाने भने साइड गरेको छैन।
झरना
कहाँको?
भोलि पर्सि
जाने बाटो
फेरि अहिले खुब के अरे
अक्टोबस के झर्ना के
विष्णु पादुका जाने खुब चलेको छ अहिले फेरि।
त्यहाँको खोलाको
कहाँ हो
पछि आउनु लाग्यो अरे।
कहाँ हो त्यो?
अब आउनुला
विष्णु पादुका भने उहीबाट जाने हो, मुक्तिनाथतिरबाट जाने हो।
उतै उतै।
हो विष्णु पादुका होइन होइन
मुक्तिनाथ त गएको छैन।
पादुवा
के अरे दामोदर, म विष्णु पादुका भन्न आएँ, दामोदर कुण्ड, दामोदर कुण्ड जाने चाहिँ खुब अहिले त मेरो मान्छे चुप हो दामोदर कुण्ड जान लाग्यो।
70
ल ल ल, त्यस्तो हुन्छ क्या सानो
के गरेर यसले
रिस सुरु हुने
हिँड्ने कन्सर्ट हुँदो रहेछ।
यहाँ कसको हुन लाग्छ त कन्सर्ट?
कुमोसा
यतैबाट जाने हो सुरु जाने चाहिँ।
भेट
सुरुङ जाने यो बिचबाट
यहाँबाट छुट्टिन्छ
ए
आइहाल्छ है म।
यहीँबाट।
बिचबाट सर गएर उता पुल होला नि त, त्यहाँ पुलमा गर्नुपर्छ
यहाँ चाहिँ के बनाउनु लाग्यो बाटो?
फ्युचर बाटो।
सुरुङ जाने निक्लिनेलाई यहाँ बाटो छुट्टै हुन्छ नि त।
ए बिचमा।
त्यो जाने चाहिँ उतैबाट हो, मुक्तिनाथबाटै जाने हो कि?
ए मैले सुनेको छैन, आजै
ल हेर पुल त्यहाँ सुरुङ जाने बाटो बडे
हजुर खोइ।
तपाईँले भने आजै सुने मैले, आजै सुने हो मैले तपाईँले।
ऊ त्यो पुल हो क्या,
त्यो
सुरुङ त देख्दैन भने सुरुङ चाहिँ भित्ता पुग्नुपर्छ।
यहाँबाट जाने सुरुङ जाने बाटो क्या त्यो
ए
ए बिचको लेनै छुट्टै हो यो।
लिन छुट्टै
सुरुङको त अब त्यहाँ छुट्टै निस्किनुलाई चाहिएन,
उताबाट आउने उताबाट आउने चाहिँ पाउने नपाउने
एउटै हो त्यो,
एउटा आउने जाने होला नि त।
पाइहाल्छ किन नपाउनु।
हामी गएको बेला मुक्तिनाथ गएको बेला
रेडारहरू
सोद्धा त्यहीँ मुक्तिनाथमा सोद्धाखेरि यहाँबाट जानलाई 3 दिन हिँड्नुपर्छ भन्थ्यो कि।
रेडार एरोप्लेन
होला त्यो के के के।
यताबाट चाहिँ सुरुङ मार्ग जाने बाटो हो यो।
भगवान्लाई दामदाले बाँधेर राखेको छ अरे कि त्यहाँ, त्यही भएर दामोदर कुण्ड।
यो त दामी छ यो त।
ल ल हेर बडे
यहाँ यो पुल रे।
यही हो,
यसलाई चाहिँ स्काई ब्रिज भन्छ यसलाई चाहिँ।
स्काई ब्रिज।
यतैबाट हो जाने।
उता जान्छ, उता हेर्नु न, उता गएर उहाँ भित्ता पुग्नुपर्छ कि उहाँ
भ्याउनु भएन फेरि।
यो कहाँ हो, परै पुग्छ उसले।
पर उहाँ भित्ता पुग्नुपर्छ बाटो, अनि त्यहाँबाट सुरुङ सुरु हुन्छ नि।
चन्द्रागिरीतिर जाने बाटो चाहिँ थानकोटबाट चाहिँ हेर्दा एकदम साँग्रो छ कि बाटो, साँग्रो कि हेर्दा बाटो।
हाम्रो फेरि स्पिड ब्रेकर हालेको नि त्यहाँ।
जाने पारी
मेरो मेडिकल हेरेर आएको थिएँ, मेडिकल जो मेरो नामको मेडिकल रहेछ।
अँ अबदेखि जसरी यहीँ आइपुग्यो है सर।
जचाइदिनु, मेरो मम्मीको नामको त छ।
कतापट्टि हेर त्यहाँ।
के
आएर लाउँदा लाग्दैन नि।
ले के
हो
कस्तो अगाडि आएर
अब त यत्रो घुम्नु पछि कहाँबाट आउँछ त, सिधा हो नि त। चन्द्रगिरी हिल्स लगभग आइपुग्न आँटियो। पार्किङै होला नि। चन्द्रगिरी हिल्स
पार्किङ माथि।
पहिलोचोटि हो।
चन्द्रगिरी के भन्नुहुन्छ तपाईँ?
पहिलोचोटि कसरी
म आएकै छैन तर।
हो र?
यता ड्याडी आउनु भएको छैन, म त आएको छु दुईचोटि
ए
दाजु आएको भए ड्याडी हुनु।
होइन, एकचोटि कि कतिचोटि आइसक्यो।
दाजु आएको बेला त मन छैन नि।
चन्द्रगिरी हिल्स।
मेरो त 3-4 चोटि भयो होला।
मेरो त खै कतिचोटि।
यहाँ झर्नु, म त्यहाँ पार्किङ गरेर आउँछु एकछिन बसेको।
हामी चाहिँ चन्द्रगिरी टिकट काट्ने काउन्टरमा आइपुग्यो। यस्तै छ।
अलिअलि मैलो रहेछ त्यो झिक्ने होइन सामान।
ल हामी चाहिँ चन्द्रगिरी केबल कार चढ्नलाई टिकट काटेर लाग्यो। ल हेर्नु है।
दुईजनाको त फ्री नै भयो त।
हो र?
सानीको परेन, अर्को बर्थडेको पऱ्यो।
उसो पऱ्यो पुरै आउनुहुन्न भन्दै नि आउने आफै। ल तपाईँ आएर भिड पाउँदा चाहिँ
तपाईँ कहाँ माथि
ल हामी चढ्ने पनि आइपुग्यो।
यहाँ चढ्यो।
त्यो मान्छे छेउमा बस्यो त्यो।
के गर्छ त? त्यो डराउने
वेट चाहिँ अलिकति मिलाउनु पर्ने हो बच्चा।
ए
केही हुँदैन भने
यता आऊ न त सानी, सानी यता आऊ ल, सिर्जना
यता झोला राखेको छु मैले।
ए हामीलाई
आऊ, यता ओर आऊ।
ल
यो केबल कार छ्यारियो है।
मलाई के हुँदैन।
चन्द्रगिरी जय।
चन्द्रगिरीको केबल कार पनि चढ्यो।
ल सानो उता
यताबाट ल ल
धरहरा जस्तो देखिरह।
समातिरह है, पोका चाहिँ समातिरह तिमीहरूले।
है, कस्तो लाग्दैछ बुढी? ठिक छ?
ए एकदम रमाइलो लागिरहेको छ।
हौ धरहरा।
म त अहिलेसम्म तिनचोटि भयो,
ल
कतिचोटि?
तिनचोटि।
सबभन्दा धेरै जाने त मै रहेछु। मेरो त 4 चोटि 5 चोटि भइसक्यो।
ल
त अब पहिला चाहिँ डर लाग्यो भयो,
छोरो तिमीलाई कति डर लाग्यो?
मलाई त हरेकचोटि डर लाग्छ, डर लाग्छ मलाई त।
जहिले नि
यो त के होइन, माथि कति तल छ।
छ, थाहा छ मलाई।
ट्रेकिङ गर्ने बाटो है।
ट्रेकिङ त्यो गोरुटो बाटो देखिन्छ अहिले।
ऊ यहाँ ऊ
यो होइन,
त्यो होइन,
ऊ हो त।
ल यो बर्थडे गर्ल चाहिँ यहाँ छ है।
गोरुटो बाटो।
हेलो, ल हामी चाहिँ केबल कारमै छौँ, हल्लिरहेको थियो ठाउँ, यसो यसो गरेर सर्छ, डर
म समाउँछु ल्याउ, म समाउँछु ल्याउ।
यो हो ट्रेन जाने बाटो।
लागिरहेको छ हामीलाई।
मान्छे माथिबाट आउने चाहिँ त्यति मान्छे छैन नि।
मलाई त केही हुँदैन।
ए सानो छ अहिले, यसलाई डर भने के थाहा नै।
ओए कस्तो दामी,
साना यता हेर ल,
म त पछाडि थिएँ।
बुढा यता हेर्नु। आएर यता।
हेलो,
धेरै नहल्ला है छोरो, हल्लिन चाहिँ हुँदैन नि।
बबाल छ नि त।
बिजुली लगाएर तार लगाएर छ, पाइपहरू लगाएर छ, पानी लगाएर।
अब यो भिडियो खिच्दै गएपछि हामीलाई त्यति टेन्सन हुँदैन भिडियो।
अनि यताबाट देखिनु भन्दा नि उताबाट पो देखियो त तपाईँलाई।
त्यहाँबाट यता भिडियोमा होइन, यहाँबाट भिडियोमा नि त।
यताबाट देखिनु भने तपाईँले त उताबाट देखियो नि।
होइन, यो त्यताबाट तल देखिन्छ कि भनेर,
यहाँ तल तल देखिन्छ अन्त।
देखियो
साना तिम्रो कपाल यस्तो
त्यताबाट त उहाँ माथि देखिँदो रहेछ। तर माथि देखेँ नि, त्यस्तो डर चाहिँ लाग्यो, कान टाल्यो।
देखेँ। मेरो कति दुख्ने होला।
काठमाडौँ हेर्छु र, काठमाडौँ।
काठमाडौँ उपत्यका पनि यहाँबाट यसरी देख्न सकिन्छ।
भरा सुत्दै देखिन्छ।
अहिले माथिबाट हेरौँ ल,
अर्णब यहाँ हेर ल, मम्मी एकछिन हात छोडिदिन्छ त्यसको। यस्तो गर
मम्मीलाई डर लागेर समातेको कि, मम्मीलाई डर लाग्यो।
होइन, ठिकै छ।
मैले उता अस्ति के अरे उता बाग्लुङ जाँदाखेरि यसो हात समातेर चढाएको थिएँ नि, त्यो आफूलाई डर लागेर
बागलुङ जाँदा
मलाई चाहिँ डर लाग्यो, मलाई त डर लाग्यो।
पुलमा ऊ हात छोड हात छोड भन्छ, आफूलाई डर लागेर।
भयो नि त्यस्तो। तैँले त मलाई उहाँ जानै सक्नुहुन्न मम्मी भन्दै थिएँ नि त। त्यस्तो होइन, पहिल्यै भने नि सोचे जस्तो डर चाहिँ।
मैले गर्दा आएको तपाईँ
म त उकालो सक्यो भन्नु थालेँ त। तर मनकाना भन्दा यहाँ धेरै हल्लाउँदैन नि यो उसमा,
मनोकामना त योभन्दा छोटो हो।
हल्लाउँछ पनि के धेरै।
डाँडा त्यो केर केर पनि आवाज आउँछ।
कस्तो हेलिकप्टर चढाएको थियो हेर न यहाँ बादलमा है।
हेलिकप्टर चढ्नु पऱ्यो होइन?
म साथीहरूलाई झुकाउँछु।
अब भन् के अरे
है
उहाँ
हेलिकप्टर चढेर म चन्द्रगिरी गएको भन्।
कति हो कति रे नि त अहिले ऊ हेलिकप्टरमा उहाँ जान नि सिर्जना
यता हेर न छोरो, अलिकति मुसुक्क हाँस न, त्यसरी होइन, नर्मल।
के अरे
यता हेरेर
के अरे मैले त कस्तो बिर्सेँ।
क्या मम्मी
मुक्तिनाथ
मुक्तिनाथ होइन, उता गोसाइकुण्डा
गोसाइकुण्ड 10,000 एकजनाको होला।
एकजनाको
10,000 मात्रै रे
हाम्रो
ठ्याम्मै रोकिए जस्तो पो देखिन्छ त ल।
हेर्नु कति यहाँबाट
ए किरै कराएको रहेछ है,
ल किरै हो भन्दै
कान टालिएर
यसो घुटुक्क पार न गऱ्यो भने अनि अलिकति खोलिन्छ अनि फेरि बाउको कुरै नगर न, बाउलाई ताल्चा लाउनु है कोठामा भनेर साँचो झुन्डाइदिएर आएको है, ताल्चा लाउनु हो भने त्यसले अघि नै लगाएको होइन अरे, आफू ओर्लेर आउँदै हुनुहुन्छ।
हेर्नु त बन्दिलो
तिमीले अघि नै म लाउँछु भनेर भने होइन भनेको, ए नाटक नगर।
बादल
काठमाडौँ उपत्यका
यस्तो हुस्सु त अहिले पनि लाग्दो रहेछ कि हामी के बेला आउँदाखेरि यस्तै हुस्सु लगाएर काठमाडौँ के त यो हुस्सु त भन्छ नि छोरा हामीले,
हुस्सु होइन यो बादल। बादललाई कसले हुस्सु भन्छ हौ? त्यो
हुस्सु भने केलाई त?
हुस्सु भने त्यो के अरे फग हो, फग।
फ्रग।
बादल होइन कि मम्मी, अर्कै हो। यसलाई बादल भन्दैन,
अनि त्यो बेला पनि यस्तै लागेर तल काठमाडौँ त केही देखिया होइन, अहिले पनि त्यस्तै छ।
हुन्छ, यस्तै हुन्छ धेरै त। आहा कस्तो मजा चिसो हावा आयो।
बादल काठमाडौँमा।
आहा
ओहो
ल हेर,
हेर्नु न,
जस्ता टल्किरहेको काठमाडौँमा।
पानी परेर भएपछि चाहिँ हुन्छ।
ओए
छाता एउटा भएको नि ल्याइएन सिर्जना।
छोड्दैन पानी पर्दैन।
यहाँ त किन चाहिहाल्यो, ठाउँ बसिहालिन्छ।
सबै बादलमा छिर्यो हामी।
हामी त बादलमा छिरे।
टाउको चाहिँ केही देखिँदैन हौ।
अँ ल्याप्प डोरीमा ल
कता
देखियो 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 देखियो।
देखियो देखियो, I high देखियो, I high
देखियो
हामी त तल स्टेसनै आइसकेको छ त।
देखियो, I high I high I high I high.
आइसक्यो अब ल झोला च्याएर
ल यहाँ हेर्नु साथी, हेर्नु
ए आइसक्यो हो, ल तलतिर हेरौँ है एकछिन।
तपाईँलाई डर लाग्यो होला होइन बुढा?
मलाई त डर लाग्छ, मलाई त डर लाग्छ।
के पनि देखेन सर, केही देखेन नि केही।
ऊ त्यहाँ देखिएको छ अलिकति।
बादल वर्षा बिजुली
ओए बोला चलायो हेर सानो बर्खा
तलतिर उखरमाउलो गर्मी, माथितिर जाडो। ल
घर गर्छ है, फेरि घर गर्छ।
यहाँ त गर्छ।
त्यहाँ बच्चाहरू टी सर्ट मात्र लगाएका छन् त्यहाँ, बच्चा बच्चाहरू कसैले पनि ल्याएन कि, गरेन कसले ज्याकेट बोकेर आउने।
कसरी
ए
ले अब झोला
ओलिने हो।
अँ बिस्तारै बिस्तारै
बिस्तारै ढोका खुल्छ अनि बिस्तारै।
ढोका खुल्छ
लाइनै
ल किन
बिस्तारै है छोरा।
केही छुट्याएको छ कि हेर है।
छुट्या कि हेर है,
यहाँ आइपुग्यो है त। ल केही देखाएको
त्यही भनेको।
पुरा हुस्सु लाएर केही नदेखिने देखेको छ चन्द्रगिरीबाटै।
यस्तो साउना दिन आउँदाखेरि पनि केही देखिँदो रहेछ भाइ यहाँ त। के हो
यो चाहिँ जिप लाइन
म प्लेन ठाउँमा जान्छु। म यहाँ जान्छु एउटा।
अहिले जाने, अहिले जाने हो
You wait. I love you. मलाई त के
र।
यहाँबाट केही भन्नु
डर
मलाई नै लागेन।
आर्यन, ओइ डर लाग्यो? ए त डराइरहेको थिएस्, त्यो डराइरहेको थियो।
हो पऱ्यो है।
मम्मी उता
लाइनै सर छैन,
लाइन सरै छैन हेर्नु। ए उताबाट घुमेको रहेछ लाइन।
जताबाट घुम्यो सर त पऱ्यो नि त। हामी चाहिँ यहाँ लाइनमा बसिरहेको छौँ यी सबैजना। लाइनै सर्दैन यहाँ।
माथि ममाना नि अर्को
यहाँ लाइनमा यताबाट चाहिँ पृथ्वीनारायण शाह।
यता यार।
फोटो खिचिहाल्नु दुई चारवटा उभिएर।
बाबालाई फोटो खिचिहाल्नु त ल
हामी चाहिँ खानालाई रेडी।
आलु छ बस न, भाइलाई तँ यता बस न छोरो, यता माथि बस त।
के के छ, मिठो मिठो चिजहरू छ। जेरी पनि छ यहाँ त। हामी 2 बजे चन्द्रगिरी हिल्सबाट तल ओर्लिँदैछौँ। गाडी आइरहेको। अलिक। हामी चाहिँ अब केबल कार चढेर फर्किँदैछौँ।
यहाँ पनि लाइनै हो।
जाउँ न, हाम्रो टिकट अगाडि छ, टिकट यहाँ अगाडि छ। ल हामी यहाँबाट
सुलाएर केही नदेखिन, तेरो मोबाइल चाहिँ
चन्द्रगिरीबाट हामी ओर्ल्यौँ।
ठ्याप्प हुन्छ। अहिले नि म त माथिरै फर्किछु।
अब डर कम लगेगा, फोग है ना दिखने का।
केही देखिएन।
अघि भन्दा
बाटो यहाँ छ गाडी।
के को कति भयो सानो? ड्याडी हेर।
कभी टाइम से
खाएको खाइ छैन।
अभी तो चालू हो गया, उठा के लेके। ओ भाई।
गएको जस्तो भर्खर चाहिँ पार्दैन। मैले नि हेरेँ अहिले त। ए मजासँग
ल ऊ त्यहाँबाट होटल पनि देखिन्छ मम्मी, त्यहाँबाट हेर्नु त अरे।
माथिबाट नि हेर्नु। त्यता बाटो कताबाट छ त त्यो?
माथिबाटै भने त्यही माथि उयो गाडी गएर देख्नु भएन त्यही
ए त्यताबाट घुमाएर।
त्यो होटल रिसोर्ट
हो बाबु, हो। चन्द्रगिरी के हो त्यस्तै होइन के नाम?
कहाँ से बंद हो जाते हैं?
तार झर्ने हो त्यो पुरै, त्यो पुरै एट्याच भएको हुन्छ।
छोरो यो सर्यो भने त त्यो तार घेसिहाल्छ।
तार चिप्लिँदैन, तार त पुरै एट्याच भएर बसेको छ।
हुँदैन, यो त एउटै उयसमा हुने रो हो।
यो कसरी झर्छ?
यता छ न, नत्र कसरी डिस्टेन्स मेन्टेन हुन्छ भन् त आफै दिमाग लगा न। तल ओह्रालोबाट उकालोबाट ओह्रालोमा आउने बेला एकैचोटि तल पुग्दैन थियो, त्यो एउटै उसको डिस्टेन्समा नभए लक नभए
पुरै च्याप्प च्यापेको क्या त्यहाँ।
दिमाग लगा भाइ म।
इसमें होती है दर्द जब ये आता है।
कान टाल्दैन होला,
पानी की टंकी है।
फोक्सो फुल्यो होला नि त्यत्रो भयो, फुलेन अब।
हामी चाहिँ अब ओह्रालो लाग्दैछ।
मान्छेहरू।
हामी लास्ट टाइम आउँदा त पुरै क्लियर
पानी परेर छोरो ठुलो पानी परेर रोकिन्छ नि, त्यो पछि हुन्छ क्या, पानी परेर रोकिसकेपछि क्लियर हुन्छ। ए मम्मी त्यही बाटो त हो नि, त्यही बाटो होइन
चितलाङ जाने बाटो।
पिच भएको नि।
अहिले त
बीच में सही होता
माथि चाहिँ भएन।
माथि पिच छैन,
उतासम्म पिच छ क्या, उता देखिरहेको छ पिच।
यस्तो डेन्जर बाटो त
यो त पिच ढलान ढलान गर्छ होला।
त्यतातिर बातिर होला है त्यो गाडी खस्यो।
होइन, यहाँ तल हो, त्यो धुवा माथि होइन नि, थाहा छ यहाँनिर हो नि।
यही त्यो टर्निङतिर होला।
ऊ यहाँ त यहाँ तलै हो कि, तर त्यस्तो त्यो अप्ठ्यारो ठाउँमा होइन नि जुन त्यो हो। हामी त्यो यहाँ तल कता रोकेको थियौँ नि, त्यहीँनिर भने जस्तो लाग्छ मलाई त्यहाँ।
आइसक्यो त।
यहाँ होइन, ऊ चाहिँ तलै हो क्या, उता तलै हो।
छ नि अझ ओह्रालो, एउटा ओह्रालो त छ नि।
यो त केही न केही यहाँ त मै फरालिदिन्छु।
फराले फराले हो, खुट्टा
डर लाग्दैन नि यति त?
लाग्दैन।
हेर्दा पो त्यो देख्छ, डिस्टेन्स देखिन।
छैन, मेन्टेनेन्स गर्न जाने मान्छेहरूलाई कस्तो होला?
अब के के गरेर गयो होला नि।
अभी भी हो रहा थोड़ा सा।
चढ्नु नि यत्रो उकालो।
टनेल हो त्यहाँ हो।
बाकी ह्यूमिडिटी होती है तो ऊपर महसूस होती है।
ऊ त्यो भित्ता रातो र पहेँलो घर छ नि भित्तानिर।
I think ऊपर थोड़ी ठंडक थी ना, मैं भी से पता नहीं चल रहा।
अनि त्यो भित्तामा हो क्या। हेर्नु भएको त, रातो र एउटा सेतो, माथिल्लोपट्टि सेतो मुनिपट्टि रातो लगाएको कलर आएको घर भित्तामा।
अलग ही वो है।
मैले देखेँ, मैले
त्यसको भित्तापट्टि ढलान गरे जस्तो छ।
मैले देखेँ।
त्यही हो टनेल।
त्यो सेतो माथिपट्टि अनि रातो तल होइन?
सुरुङ भन्न, ऊ वहाँ पर, ऊ वहाँ कुनामा।
कुनामा।
उसका ट्रैक घर कब पहुंचेंगे ये वो, तुम यहाँ बैठो भाई, वो कहते गुस्सा, मैंने कहा पहुंचा दो तुझे कहते।
अहिले चाहिँ देखेँ, अघि नै।
पहुंच गए तो टाइम से।
ऊ वहाँ कुना हेरेको।
खींचते फिर तो गाड़ी।
के अरे, धरालो चढ्न जानु पर्ने।
ऐसे खींचना।
मैले देखाएको छैन।
धरालो भने कस्तो धरालो रे फेरि।
मैले देखाएको
पहुंचे थे उस दिन।
ऊ त्यो हेर्नु नि, धरालो।
धराला भने
8-10 घंटे।
धरालो भने मम्मीले धरालो चढ्न जान्छ।
सुरुङ भने मैले सुरुङमा।
6 बजे के निकले।
सुरुङ
शाम को 6 बजे।
बाबा, माथि प्लेन पनि बुझ्नु न टक्क त्यही रेन्जमा।
मतलब था हमारा बुक तो नहीं था पर भाई सबसे पहले जाते
अब देखिँदैन, अब देखिँदैन।
खिच्यो खिच्यो नि थाहा।
खिचे।
शाम हो रही थी, बेशक से नदी थी पास में, जाके उसमें बैठ गए क्योंकि थक गए बहुत ज्यादा।
भयो अब तलै जा। खिचे।
फिर वो खोली सबसे
सन्तोषी आमाले चढेर आइसक्यो।
हामी अब केबल कारबाट पनि तल ओर्लेर आइसक्यौँ। हामी चाहिँ अब ओर्लेर आइसक्यौँ यहाँ तल। हामी चाहिँ माथि चन्द्रगिरी हिल्सबाट फर्केर आयौँ। अहिले चाहिँ हामी यो तलको बेस स्टेसनमा छौँ। अब बिस्तारै घरतिर लाग्दैछौँ। ल साथीहरू, हामी चाहिँ चन्द्रगिरी हिल्स भ्रमण गरेर अब घर फर्किने तयारी। अब चाहिँ चन्द्रगिरीकै पार्किङमा आइपुगेका छौँ। अहिले कति बज्यो? 3 बज्न लाग्यो। अब 1 घन्टामा घर, 1-1.5 घन्टामा घर पनि पुगेला। ल आजलाई यति नै है साथीहरू। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.